अय्यूबको पुस्तकको 7 अध्यायबाट हामी हेर्नेछौँ। आज साउनको 21 गतेको दिन बिहान 6:30 बजिसकेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले अघिल्लो आधी घन्टा हामी परमेश्वरको स्तुति प्रशंसा आराधना गर्यौँ। 103 नम्बर भजन सङ्ग्रहबाट हामीले हेऱ्यौँ 1 देखि 5 सम्म। आफ्नो आत्मालाई भनिएको कुराहरू त्यहाँ छ। र अब यस दोस्रो सेसनमा हामी हेर्नेछौँ परमेश्वरको वचन। र परमेश्वरको वचन आज हामी हेर्नेछौँ अय्यूबको पुस्तक 7 अध्याय। अय्यूबको पुस्तक 7 अध्यायको 17 पदमा हामी हेर्न गइराखेका छौँ। र 17 पदमा यसरी भनिएको छ, मानिस के हो र तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको यति धेरै फिक्री गर्नुहुन्छ। आमेन। यहाँनिर हामीले अय्यूबको पुस्तकलाई हेर्दै थियौँ। अय्यूबको पुस्तकमा अय्यूबले साह्रै कष्ट सहनु परेको अवस्था छ। उसको छोराछोरीहरू पनि सबै मरिसकेका छन् र उसका सम्पत्तिहरू पनि सबै नोक्सान भइसकेका छन्, सबै खत्तम भइसकेका छन्। उसँग मात्र एउटा श्रीमती छ। अनि त्यस्तो पीडादायी अवस्थामा पनि उसलाई फेरि पनि उसको जिउभरि घाउै घाउ, खटिरै खटिरा छन्, घाउै घाउ खटिरै खटिरामा किरै किराहरू परेका छन्। त्यो किरै किरा परेका छन्, पाप्रै पाप्राहरू भएका छन्, हेर्दैमा घिनलाग्दो भएको छ। यस्तो अवस्थामा अय्यूब आइपुगेको छ। अब यस्तो अवस्थामा भए तपाईँ र म के गर्छौँ होला? परमेश्वरलाई के भन्छौँ होला? हामीले आफूले सोचौँ, अय्यूबको ठाउँमा हामी भएर हामी सोचौँ, परमेश्वरमा हामी के भन्छौँ होला? त्यस्तो अवस्था, किरै किरा परेको छ, पाप्रै पाप्रा छ, पिपै पिप बगेको छ र कन्याइराखेको छ, गाह्रो भइराखेको छ, रातभरि सुत्न सकेको छैन। श्रीमती त छ, साथीहरू 3जना छ, तर उनीहरूले त्यो दुखाइ कम गरिदिन सक्दैन, दुखाइ आफ्नै हो। र उसलाई लाग्दछ कि यो सबै कष्ट परमेश्वरबाटै आइराखेको छ, परमप्रभुबाटै आइराखेको छ भन्ने उसलाई लागिराखेको छ। तपाईँलाई पनि त्यस्तो लागेको हुनसक्छ, कष्ट हुनसक्छ। यदि सोचौँ यस्तै कष्ट तपाईँलाई छ, यस्तै सबै नोक्सान भएको छ, सबै कुराहरू बितेर मरेर गइसकेका छन्, तपाईँको शरीर पनि कुहिएर जान लागिसकेको छ। यस्तो हालतमा तपाईँ आफ्नो शरीरमा हेर्नुहुन्छ र अनि तपाईँलाई भित्र अनुभव, तपाईँलाई भित्र लाग्छ कि यो परमेश्वरले गरिराखेको छ, म माथि अट्याक आक्रमण गरिरहेछ भन्ने लाग्छ भने तपाईँ परमेश्वरसँग के भन्नुहुन्छ होला? परमेश्वरलाई के गर्नुहुन्छ होला? कस्तो कुरा गर्नुहुन्छ होला? अनि आज त्यही परिप्रेक्ष्यमा अय्यूबले परमेश्वरसँग कस्तो व्यवहार, कस्तो प्रतिवाद अथवा कस्तो प्रतिक्रिया गरिराखेको छ भन्ने कुराहरू हामी केही मात्रामा हेर्नेछौँ। र यहाँनिर अय्यूबलाई एकदमै बाँच्न मन लागिराखेको छैन। यो कुराहरू हामी हिजो अस्ति भनिसकेका छौँ, किनभने उसलाई धेरै कष्ट भइराखेको छ। र अय्यूबले परमेश्वरसँग यस्तो घडीमा एकदमै कराइराखेको छ, आफ्नो वेदनाहरू सुनाइराखेको छ र परमेश्वरमा कराउने बाहेक उसले कसमा कराउनु भनेर उसले परमेश्वरमा कराइराखेको छ। र उसलाई यस्तो भएको छ कि 1 देखि 5 पदसम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यो उसलाई यति कष्ट, यति कष्ट उसले आफूलाई महसुस गरेको छ कि उसले भन्दैछ, पृथ्वीमा काम गर्ने मानिसहरूले ज्यालाको लागि कति कठिनसँग काम गर्नुपर्छ। के कठिनसँग मानिसले काम गर्नु पर्दैन? के बेलुकीको शीतल छाया खोज्ने दासले झैँ अथवा आफ्नो ज्यालाको निम्ति उत्सुकतापूर्वक पर्खिने नोकर झैँ यस्तै व्यर्थमा मेरा महिना गइराखेका छन्। यहाँ उसले के भनिराखेको छ, एकदम कष्ट गर्ने एउटा ज्यालादारी, जसले ज्याला पाउनको लागि पर्खिराखेको छ मालिकबाट, तर ज्याला पाइराखेको छैन, पर्खेको छ, पर्खेको छ, बिना काममा पर्खिराखेको छ, बिना अर्थमा। त्यस्तै गरिकन अयुबले सोच्दछ, मेरो जीवन पनि बिना अर्थमा बेकाममा भइराखेको छ, मैले एकदम कष्ट सहनु परिराखेको छ, यस्तो धेरै कडा परिश्रम कष्टमा मलाई भइराखेको छ, कष्ट सहन नै कडा परिश्रम गर्नु परिराखेको छ भनेपछि कति कडा होला। कष्ट सहनु नै मलाई कडा कडा एकदम गाह्रो भइरहेको छ, मेरो शरीर किरै किराले नष्ट भइरहेको छ, पिपै पिपले। 5 अध्याय पदमा भन्छ, मेरो शरीर किरै किराले र पापराले भरिएको छ र मेरो छालामा चिरा चिरा परेर पिप निस्कन्छ। कति कष्ट होला। यस्तो कष्टमा ऊ रुँदै कराउँदै परमेश्वरसँग भनिराखेको छ आफ्नो कुराहरू। तर यहाँनिर कुरा विचार गर्नुपर्ने कुरा के छ भने, अयुबले त्यति कष्ट भइराखेको छ र उसलाई लागिराखेको छ कि यो मेरो गल्तीको कारणले होइन, परमेश्वरले मलाई आक्रमण गरिराखेको छ, मलाई परमेश्वरले हानिराखेको छ, यो किन यो भइरहेको छ भन्ने कुरा नै उसलाई थाहा छैन, आइडिया छैन। तर उसलाई मेरो आफ्नो पापको कारणले भन्दा पनि परमेश्वरले म माथि अहिले म माथि गरेको व्यवहार यस्तो किसिमको किन भइरहेको छ भनेर ऊ एकदम छक्कै परिराखेको छ र कष्टमा सहनलाई एकदम गाह्रो भइरहेको छ। तर पनि उसले आफ्नो परमेश्वरलाई कहिले पनि सरापेको छैन, कहिले पनि निन्दा गरेको छैन, गाली गरेको छैन। मलाई यस्तो रोग दिने, यस्तो समस्या दिने, मेरा सबै कुराहरू खत्तम गरेर लाने भएर उसले अहिलेसम्म त्यो भनेको छैन। र त्यहाँनिर आएर उसले अझ तल भन्दैछ, 6 देखि 10 सम्म हामीले हेऱ्यौँ भनेदेखि अझ भन्दछ, मेरो दिनहरू यति आशा बिनाका दिनहरू जिराखेको छु म, आशा बिनाका दिनहरू जिराखेको छु भनेर उसले चाहिँ भनिराखेको छ। कस्तो आशा बिनाका दिनहरू जिराखेको छ। यहाँ 6 भनिएको छ, जुल्हाको धुरी भन्दा चाँडो मेरा दिन बित्दछन्, मेरा दिनहरू आशा बिना अन्त हुन्छ। जुल्हाको धुरी भनेको के हो भने यो चाहिँ एक किसिमको चर्खा जस्तै हो। त्यो चर्खामा धागो बेर्दाखेरि, त्यो चर्खा घुमाउँदा सरर चर्खा घुमाउँदाखेरि त्यसको चर्खाको धुरीमा हेर्दाखेरि त्यो धुरी कति छिटो फुत्त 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 आइरहन्छ। तर त्यो धुरीमा हेर्दाखेरि धागो देखिँदैन, एउटा सेतो सेतो कस्तो कस्तो देख्छ, किनभने त्यो घुमिराखेको हुन्छ, तर छिटो छिटो आइराखेको हुन्छ। त्यस्तै गरिकन अयुबले भन्दछ, त्यस्तै धुरी हेर्दाखेरि जस्तै मेरा आशा पनि धमिलो छ, आशा पनि निराशामा परिणत भएका छन्, आशा बिना अन्त भइरहेका छन्। अनि मेरो जिन्दगी त्यस्तै, मेरो दुखाइ, मेरो दर्द मैले सहनुपर्ने, पटक पटक, एकछिन दुखेर अलि पछि दुखे त हुन्थ्यो नि, होइन, पटक पटक दुखिरहेछ, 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 एकछिन दुखेर आया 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 भनेर अनि अलि पछि आया आया आया, अलि पछि अलि आया आया भनेर, त्यस्तो त होइन। उसलाई त्यस्तो पटक पटक दुखिरहेछ, निरन्तर दुखिरहेछ, निरन्तर साह्रो भइरहेछ। अनि यस्तो अवस्थामा उसले भन्छ, मेरो जिन्दगी बेकारमा। उसले एकदमै ठुलो पीडादायी पीडा भएर उसले विलाप गरिरहेको छ, परमेश्वरसँग पीडा विलाप गरिरहेछ। उसको नजिकै 3जना साथीहरू छ, सम्भवतः उसको श्रीमती पनि होला, अथवा चिया पकाउन गएको होला कि साथीहरू पनि छ त्यहाँ, थाहा छैन, यहाँ भन्ने छैन। तर उसको साथीहरू त्यहाँ छ 3जना, केही गर्न सकेका छैन। तर पनि परमेश्वरमा ऊ कराइराखेको छ, किनभने योभन्दा अगाडि एलिपस भन्ने मान्छेले उसको एकजना 3जना साथीमध्ये एकजना साथीले दिएको सल्लाहले उसलाई झन बढी कष्ट, झन बढी कष्ट भइरहेको छ। एक त दुखाइको कष्ट छ, अर्को साथीले भनेको कुराले कष्ट छ। ती कष्टले अब कहाँ म भन्न जाउँ। उसले परमेश्वरमा एकदमै कराइराखेको छ आफ्नो, म बाँच्न चाहन्न, म अब फिनिसमा हुन चाहन्छु, म कुनै हालतले मलाई पुग्यो, अब म यो दर्द म सहन सक्दिनँ, मलाई च्यानमा लगेर थन्क्याइयोस् भनेर उसले भनिरहेको अवस्था छ।
र अयुबले बाँच्नुभन्दा च्यानमा गएर सुत्नु नै बढ्ता शान्ति महसुस, शान्ति हुन्छ भन्ने कुरा महसुस गरेर परमेश्वरसँग त्यही कुरा भनिराखेको छ। र अनि परमेश्वरसँग अयुबले एकदमै उजुरी हालिराखेको छ, कम्प्लेन गरिराखेको छ परमेश्वरमा नै कम्प्लेन, प्रभु मलाई किन यति धेरै दर्द दिएको, किन मेरो शरीरभरि खटिरै खटिरा किरै किरा पारेको, किन मेरो शरीरभरि चिरै चिरा पारेको, मेरो शरीरभरिबाट ती चिराबाट पिप आउँछ, पछि पिप आइराखेको छ, म मर्न सक्दिनँ आफ्नै, मलाई किन नलगेको, यो त म यस्तो जिन्दगी, यो मलाई एकदम गाह्रो, म एकदम सहन नसकेर एकदम पीडा, मलाई एकदम पीडा भइरहेछ, पीडामाथि पीडा, पीडामाथि पीडा, पीडामाथि पीडा भइरहेछ। प्रभु मलाई किन तपाईँले किन मलाई नलगेको, म अब बस्न चाहन्न यो पृथ्वीमा, मेरो अब केही काम छैन भनेर परमेश्वरमा उसले एकदमै एकदमै पीडा आफ्नो पोखिराखेको अवस्था छ। आज तपाईँ हामीहरूलाई पनि यस्तो भयो भने के हुन्छ? आज हाम्रो शरीरमा त होइन, तर हाम्रो दिमागमा, हाम्रो आत्मामा कति पीडा भएको हुन्छ, मानिसहरूमा कति पीडा भएको हुन्छ। यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, यता गरे पनि असफल, उता गरे पनि असफल, यता गरे पनि अशान्ति, उता गरे पनि अशान्ति। अहिले त शरीरमा पीडा भयो भनेदेखि त डाक्टरले सुई लगाइदिन्छ, नदुख्ने, आनन्दले सुत्छ। अहिले त किरा पर्यो शरीरमा भने डाक्टरले पुरै किरा एकैछिनमा औषधि हालेर निकालिदिन्छ, त्यो किराले केही गर्न सक्दैन। अहिले डाक्टरहरू अहिले जुन अस्पतालहरू छ, त्यो बेला अस्पताल थिएन। अब अहिले त के भनेदेखि डाक्टरले पुरै निको पारिदिन्छ। तर अहिले हेर्नुहोस् त, कोरोना आयो, कोभिड-19 आयो, कुन चाहिँ डाक्टरले निको पार्यो? कसैले पनि निको पार्न सक्दैन। कोभिड-19 निको पार्ने औषधि छैन, जो औषधि बनेकै छैन। भ्याक्सिनले पनि एउटा भ्याक्सिन लगायो, त्यो पनि भ्याक्सिनले पनि पूर्ण रूपमा काम गर्छ भन्ने ग्यारेन्टी छैन। आज त्यस्ता त्यस्ता रोगहरू, त्यो बेलामा चाहिँ किरा पर्ने, खटिरा हुने रोगहरू एकदम गाह्रो थियो। अब अहिले त्यो डाक्टरले त्यो निको पार्न सक्छु भएर फाइफुट्टी गर्दै त्यो परमेश्वरले अर्कै देखाइदिनु, ल डाक्टर हो ल निको पार त। आज कति मानिसहरू, हिजो मात्रै हाम्रो इन्टरनेसनल ग्रुप, हिजो मात्रै बेलुका हाम्रो वचन प्रचार गर्ने हाम्रो मलेसियाको एकजना पास्टर हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँकोमा त दिनको 35,000 लगभगमा मानिसहरू बिरामी भइरहेका छन् कोभिड-19 गर्दा। अनि आज संसार, अब अस्ट्रेलियाको एकजना पार्टिसिपेन्ट हिजो सङ्गतिमा आउनुभएको थियो, उहाँले भन्नुहुन्थ्यो पुरै बन्द छ, पुरै अस्ट्रेलिया जस्तो विकसित र स्वस्थ र सफा अनुशासित देश पुरै बन्द छ। आज कुन चाहिँ कसले चाहिँ निको पार्न सक्दछ? आज संसारले, अयुबले भोगेको जस्तो आज संसारले भोगिरहेको छ। तर पनि यो बेलामा अयुबले के गरिरहेछ? परमेश्वरमा नै कराइरहेको छ। तर आजको संसारले परमेश्वरमा बिन्ती गरेको छैन, कराएको छैन, उजुर गरेको छैन। आज हामीले हाम्रो घरमा पनि कोभिड-19 आज कति पूर्वतिर हेर्दा एउटै घरको 4 जना 5 जना मरिराखेको छ एक दुई दिनतिर आएर। तपाईँ सोच्नुहोस् त, जसको उपचारै छैन, जसलाई कुनै यतिका महँगा महँगा अस्पतालले उपचार गर्न सक्दैन, कति लाखौँ करोडौँ अरबौँका त्यहाँ चाहिँ सुविधाहरू छ, उपचार गर्न सक्दैन, रोग पनि देखिँदैन, कहाँबाट आउँदैछ भन्ने रोग पनि देखिएर आउँदैन। यस्तो खतरनाक यस्तो समयमा तपाईँ र मेरो घर परिवारमा यस्तो पर्यो भनेदेखि त्यस्तो भोग्ने मान्छेले जसलाई रोग लागेर फोक्सो नै खत्तम भइरहेछ, उसले के सोध्छ होला, परमेश्वरलाई के भन्छ होला? आज हामीले अयुबबाट सिक्नु पर्दछ। र यहाँ अयुबले परमेश्वरमा कम्प्लेन गरिराखेको छ, उजुरी हालिराखेको छ। र तपाईँले 11 देखि हेर्नुभयो भने त्यहाँनिर भन्दछ, यसकारण म चुप्प लागि बस्दिनँ, मेरो मनको पीरमा म बोल्छु, मेरो प्राणको व्याकुलतामा म उजुर गर्छु। मेरो मन यति पोलेको छ, यति कष्ट भएको छ, म उजुर गर्छु परमेश्वर।
म बोल्छु परमेश्वर। किन बोल्छु? तपाईँ पनि आज हामी पनि धेरै पिर पर्दाखेरि परमेश्वरमै नै बोल्ने हो, कुनामा गएर। कसैले सहायता गर्न सक्दैन, मात्र परमेश्वर। यहाँ अयुबलाई हेर्नुहोस् त, साथीहरूले पनि उसलाई सहायता गर्न ढाडस दिन आएका उल्टै छुरी हानेको जस्तो भइरहेको छ, जानेर नजानेर उनीहरूले। श्रीमतीले भनिरहेछ त्यो सबै वाक्क देखेर मरिजाऊ न तिमी त बरु तिम्रो परमेश्वरलाई सरापेर भनिरहेको छ। कसैले सहायता गरेको छैन, छोराहरू सबै खतम, सम्पत्ति सबै खतम, केही भन्नु छैन। अनि यस्तो अवस्थामा परिरहेछ उसले, म उजुर गर्छु, मलाई पीडा छ, मलाई साह्रो पीडा छ। अनि उसले उजुर परमेश्वरमा आफ्नो व्याकुलतामा, आफ्नो दुखाइमा, आफ्नो कष्टमा, आफ्नो अति कष्टमा, अब भयो, म अब कष्ट सहन सक्दिनँ। अनि म परमेश्वरलाई भन्दैछ, के म समुद्र हुँ र? के म समुद्रको भयानक जन्तु हो र? मलाई परमेश्वरले निगरानी गर्नुपर्ने? म त साधारण व्यक्ति हुँ। योभन्दा अगाडि पनि भनेको छ, म त साधारण व्यक्ति हुँ, म त एकदम कमजोर प्राणी हुँ भनेर चाहिँ यहाँ भनिराखेको छ। अनि मलाई किन निगरानी गर्नु पर्यो? मलाई एक्लै छोडिदिनुहोस् प्रभु, मलाई एक्लै छोडिदिनुहोस्, किनभने मेरो पीडामा मेरो आत्माले मृत्यु मागिराखेको छ। योभन्दा त मेरो सास थुनिएर म मरेको भए हुन्थ्यो। तर पनि ऊ सुसाइड गर्न चाहिरहेको छैन, मर्न चाहिरहेको छैन आफूलाई। परमेश्वरमा भन्दैछ, मेरो त घाँटी, यो त मेरो त यो सास बन्द भए पनि हुन्थ्यो, म त निसासिएको भए पनि हुन्थ्यो, र म मरेको भए पनि हुन्थ्यो भन्ने म मेरो आत्माले त्यही मागिराखेको छ। उसको आत्माले एउटै कुरो मागिराखेको छ, मृत्यु। म निन्द्रा चाहन्छु, म ओछ्यानमा सुख म जान चाहन्छु, म मृत्युमा जान चाहन्छु, म धुलोमा मिसिन चाहन्छु। भनेको म मरेर म च्यानमा बरु आरामसँग सुत्न पाऊँ, मलाई कष्ट भयो। हेर्नुहोस् त, आज हाम्रो शरीरमा लागेका रोगहरूले गर्दाखेरि हामीलाई कस्तो समस्या पार्दछ। र परमेश्वरले हेर्न चाहँदै हुनुहुन्छ कि मेरो अयुबले साह्रै कष्ट हुँदाखेरि मलाई के कस्तो प्रतिक्रिया गर्छ, कस्तो जवाफ दिन्छ, कस्तो मलाई व्यवहार गर्छ, उसको कतिको विश्वास छ। वा त हामीलाई थाहा छ नि त, यो हामीले पढेका छौँ, शैतान र परमेश्वरको दुईजनाको बिचमा भएर यो कुरो भइरहेछ। र परमेश्वरले हेर्न चाहँदैछ साइलेन्टली, चुप लाएर परमेश्वरले अयुबका रोदनहरू, अयुबका प्रार्थनाहरू, अयुबले मर्न चाहेका भनेका कुराहरू सबै कुरो परमेश्वरले चुप लागेर ध्यान दिएर सुनिरहनु भएको छ। तर उसलाई निको पार्नु भएको छैन, निको पार्नु भएको छैन। किनभने परमेश्वरले अयुबको विश्वासलाई हेर्दै हुनुहुन्छ, कहाँसम्म यो हुन्छ, कहाँसम्म मेरो अयुब परिपक्व छ। अनि यहाँ भनिराखेको छ, अयुबले रोइरहेछ, कराइरहेछ, प्रभु मलाई लानुहोस्, मलाई एक्लै छोडिदिनुहोस्, बरु म एक्लै छोडिदिनुहोस्, म एक्लै हुन चाहन्छु, मलाई चाहिएन मलाई केही पनि कुरा। मेरो आत्माले यही कुरो मागिरहेछ। आज बिहान हामीले 103 नम्बरको भजन 1 देखि 5 सम्म पढ्यौँ। यहाँनिर त्यो भनिएको कुरा, आत्मालाई परमेश्वरको प्रशंसा गर भनेर भनिएको छ। अनि उसले आत्मालाई, उसको अयुबको आत्माले यो बेलामा मागिराखेको कुरा के छ त भन्दाखेरि शरीर र आत्माको छुटकारा। परमेश्वरलाई भन्दैछ, मलाई एक्लै छोडिदिनुहोस् प्रभु, मलाई एक्लै छोडिदिनुहोस्, मलाई एक्लै छोडिदिनुहोस्, म यो जीवन चाहन्न। योभन्दा त राम्रो मेरो घाँटी अठ्याइएको भए हुन्थ्यो। यहाँ 15मा भनिएको छ, यसरी म यो शरीर, मेरो शरीरभन्दा त निमोठ्याएर मृत्युलाई रुचाउँछु। निमोठ्याइ, निमोठ्याउ, क्र्याक्कै निमोठ्ने, घाँटी निमोठ्ने, निमोठ्याइ बरु मेरो लागि शान्ति हुन्थ्यो, सजिलो हुन्थ्यो। मृत्यु मेरो लागि बरु सजिलो हुन्थ्यो। म त्यो शान्ति, त्यो मृत्यु म चाहन्छु, मलाई भयो, पुग्यो प्रभु, मलाई अब छोडिदिनुहोस्। तपाईँले किन तपाईँले म माथि अहिले यसरी सुरक्षा दिनुहुन्छ? किन मलाई मर्नबाट बचाइराख्नु भएको छ? किन मलाई पीडा भोग्नलाई दिनुभएको छ? पुग्यो, म सक्दिनँ अब प्रभु, म सक्दिनँ, भनेर चाहिँ यहाँ अय्यूबले परमेश्वरसँग एकदमै एकदमै चाहिँ आफ्नो कम्प्लेन, एकदमै उजुरी हालिराखेको अवस्था छ। अनि 17 देखि 21 सम्म तपाईँले हेर्नुभयो भने परमेश्वरले लाई उसले भन्दछ, मैले के गरेको छु प्रभु, मैले के पाप गरेको छु? अनि भनेको छ 17मा, मानिस के हो र तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको यति धेरै फिक्री गर्नुहुन्छ। वास्तवमा यो दुईटा अर्थ लाग्छ यहाँ। मानिस भनेको परमेश्वरको लागि केही पनि होइन, केही गर्नु पर्दैन। तर मानिस भनेको परमेश्वरले छानेको, आफ्नै स्वरूपमा बनाएको, परमेश्वरले मन पराएको चिज भएको हुनाले गर्दा परमेश्वरले वास्ता गर्नुहुन्छ। त यहाँ अय्यूबले भन्दैछ, तपाईँ मानिसलाई, मानिस के हो र प्रभु, तपाईँ त्यसलाई वास्ता गर्ने, ख्याल गर्ने, केही त होइन मानिस भनेको। त्यसैले मेरो पनि ख्याल गर्न छोडिदिनुहोस्, मेरो आत्मा र प्राण छुटिएर जाओस्, म केही पनि होइन, मलाई ख्याल गर्नुपर्ने, म केही पनि होइन। अनि आज उसले यहाँ भनेको छ, आफूले आफूलाई नम्र बनाएको यहाँनिर, म के हो र प्रभु, मानिस जाति के हो र, मैले त यति सहन गाह्रो परिरहेछ भने साधारण मानिसले कसरी सहन्छ होला? त्यसकारण मानिस जाति के हो र तपाईँले ख्याल गर्नु पर्यो, छोडिदिनुहोस् त्यसलाई। अनि तपाईँ किन त्यसको फिक्री गर्नुपर्ने, छोडिदिनुहोस् प्रभु। अनि उसले भन्दैछ मानिस जाति कमजोर प्राणी हो, उसले केही गर्न सक्दैन। त्यस्तै किसिमले मानिस जाति भनेको म कमजोर छु भनेर उसले परमेश्वरमा म केही गर्न सक्दिनँ, मेरो केही तागत छैन, म केही सिप छैन, म केही ज्ञान छैन, म केही गर्न सक्दिनँ, मानिस जाति केही पनि होइन, म केही पनि होइन। उसले के गरिराखेको छ, आफूले आफूलाई होच्याइराखेको छ, होच्याइराखेको अवस्था छ। अनि उसले भन्दछ, मैले के पाप गरेको छु प्रभु, मलाई पाप त्यस्तो देखाइदिनुहोस्, म त्यो पापको पश्चाताप गर्दछु। किनभने भनिएको छ 20मा, हे मानिसका हृदय जाँच्नुहुने, यदि मैले पाप गरेको भए मैले कसरी तपाईँको हानि गरेँ त? तपाईँले किन मलाई आफ्नो निशाना बनाउनु भयो? के म तपाईँको निम्ति बोझ भएको छु? उसले एकदम परमेश्वरमा अन्तर्विन्ती, प्रार्थना, चिच्चावट रुँदै आफ्नो वेदनाहरू, कष्टहरू पोख्दछ। मैले त्यस्तो के गरेको छु र प्रभु, तपाईँले म माथि हानिरहनु भएको छ, म माथि कुटिरहनु भएको छ, मलाई यति दिइरहनु भएको छ कष्ट, मलाई देखाइदिनुहोस् त्यो कुरा। तपाईँ किनभने अपराध माफ गर्नुहुन्न र मेरा पाप क्षमा गर्नुहुन्न, किनकि चाँडै म चिहानमा सुति जाँदैछु, तपाईँले मलाई खोज्नुहुँदा पनि मलाई पाउनुहुने छैन। अनि यहाँ भन्दैछ, प्रभु तपाईँ मलाई मेरो पापहरूलाई क्षमा नगर्नुहोस्, नगर्नुहुन्न के तपाईँ मलाई पाप क्षमा गर्नुहुन्न? किन पाप क्षमा नगर्नु भएको? मेरा पापहरू छन् भने किन क्षमा नगर्नु भयो र मलाई निको नपार्नु भयो? ठिकै छ, मलाई अब सुति जान दिनुहोस्, पुग्यो अब मलाई, म अब चिहानमा जान चाहन्छु, मलाई चिहानमा जाने मार्ग प्रशस्त गरिदिनुहोस् भनेर यसरी रोदनमा, आफ्नो पीडामा रुँदै कराउँदै चिच्याउँदै परमेश्वरलाई नम्र भएर उसले आफ्नो सबै कुराहरू, वेदनाहरू बोकिराखेको छ। आज हामीहरूलाई पनि यस्ता समस्याहरू आउन सक्छन्। कतिलाई कोभिड-19 लाग्न सक्छ। उनीहरू कोभिड-19 लागेको मानिसले के भन्नुभयो? कसैले साथ प्रभुमा मात्रै, प्रभु तपाईँले नै दिनुभयो, तपाईँले नै लानुहुन्छ, तपाईँले नै यो सबैबाट छुटकारा दिनुहुन्छ। हाम्रो आत्मामा लागेका रोगहरू पनि तपाईँले दिनुभयो, तपाईँले लानुहुन्छ। कतिपय हामी आफैले गर्दा पनि आउँदछ। अब कोभिड-19 विशेष गरेर आज्ञाकारी नहुँदाको कारणले सर्दछ एकले अर्कामा। आज्ञाकारी हुनु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसैले यहाँ भन्दछ, मैले के पाप गरेको छु र तपाईँले मलाई दिनुभयो यस्तो यस्तो रोग मलाई दिनुभयो, तपाईँले त मलाई किन क्षमा नदिनुहोस्, बरु क्षमा किन दिनुहुन्न, किनभने म अब मलाई शान्तिमा सुत्न दिनुहोस्। आज तपाईँ हामीले पनि यो समस्यामा परमेश्वरसँग त्यति कष्ट भए तापनि कष्टको कुरा हामी परमेश्वरसँग निष्फिक्री भन्न सक्छौँ, किनभने उहाँ हाम्रो अब्बा हुनुहुन्छ, पिता हुनुहुन्छ। मलाई यो दर्द परेको छ प्रभु, तपाईँ किन निको पार्नु, किन मलाई यो दुखाइमा छोडिदिनुहुन्छ भएर हामी उहाँसँग सकारात्मक रूपमा, तपाईँ चाहिँ यस्तो गर्ने उस्तो गर्ने, मलाई निको नपार्ने, तपाईँ पनि परमेश्वर हुन्छ र भन्ने हिसाब नेगेटिभ हिसाबमा आयो। तर परमेश्वर मलाई किन निको पार्नु, मलाई दुखाइ कष्ट भयो भनेर हामी पनि हाम्रो दुखाइमा, हाम्रो समस्यामा, हामी कति आर्थिक समस्याहरूले हामीलाई चिरा चिरा पारेको हुन्छ, हाम्रो हृदयमा, हाम्रो आत्मामा, हाम्रो व्यवहार बिग्रिएर हामी बौला जस्तो भइरहेको हुनसक्छ। हाम्रो कति कुराहरू बिग्रिएर, ऋण परेर, कति समस्या भएर हामी एकदम गाह्रो परिराखेको हुन्छ। तर वास्तवमा परमेश्वर नै ती सबै गाह्रो साँगुरोबाट हामीलाई मुक्ति दिने परमेश्वर नै हुनुहुन्छ भन्ने विश्वास गरेर उहाँलामा नै हामी हाम्रो वेदनाहरू प्रस्तुत गर्न सक्छौँ, हृदय फुटाएर वेदना प्रस्तुत गर्न सक्छौँ। तर उहाँमा विश्वासका साथ हामीले यसरी वेदना फुटाएर उहाँमा प्रस्तुत हुँदाखेरि हाम्रो दुखाइमा पनि उहाँले हेर्नुहुन्छ, ओहो यसको यति कष्टमा पनि यसले मलाई त्यागेको छैन। सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो, यसबाट सिक्नुपर्ने। यसको यति कष्ट छ, यसको सबै मान्छे मरिसक्यो, यस्तो सबै सम्पत्ति नष्ट भइसक्यो, यसको पनि यस्तो हालत भइसकेको छ, तर पनि यस्तो अवस्थामा पनि मलाई दोष दिएर, मलाई इन्कार नगरेर, मलाई निन्दा नगरेर आफ्नो वेदना पोखिराखेको छ, मलाई गुहार गुहार भयो, म गाह्रो भयो भनिरहेको छ, तर मलाई यसले त्यागेको छैन। परमेश्वरमा आज हामी पनि कति कष्ट कति वेदना भए तापनि हामीले परमेश्वरलाई त्याग्नु हुँदैन, किनभने उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ। उहाँले नै रोग पनि दिन सक्नुहुन्छ, रोग निको पनि पार्न सक्नुहुन्छ। उहाँको इच्छाको कुरा हो, कसैले उहाँलाई कन्ट्रोलमा राख्न सक्दैन, उहाँको इच्छा अनुसार भएको होस्। हुन्छ, आजको यो उत्साहजनक वचनले तपाईँलाई पनि कुनै समस्या छ भनेदेखि परमेश्वरमा नै वेदना पोख्नुहोस्, हृदय खोलेर वेदना पोख्नुहोस्, तर परमेश्वरकोमा राखेको जुन विश्वास हो त्यो अटल विश्वासको साथ तपाईँ वेदना पोख्नुहोस्। अनि परमेश्वरले कस्तो व्यवहार गर्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँलाई गाह्रो साँगुरो परेको बेलामा तपाईँले परमेश्वरमाथि कस्तो प्रतिक्रिया जनाउनुहुन्छ, परमेश्वरले पनि त्यस्तै प्रतिक्रिया तपाईँलाई जनाउनुहुन्छ। यो अय्यूबको पुस्तकबाट हामी अरू अध्यायहरूबाट पनि हेर्नेछौँ र कस्तो रिजल्ट आउने रहेछ, अरू उसका साथीहरूले के भन्छन्, अय्यूबलाई कस्तो दिनहरू आउनेछ र अन्त्यमा कस्तो प्रकारको परमेश्वरले के गर्नुहुन्छ भन्ने कुराहरू र हामीले कसरी अय्यूबको जस्तै जीवन जिउनु पर्छ भन्ने कुराहरू हामी यसबाट सिक्नेछौँ। आजलाई हामी यति भन्नेछौँ, जतिसुकै कष्ट परे तापनि परमेश्वरमा तपाईँको कष्ट खोलेर भन्नुहोस्, कराई कराई भन्नुहोस्, चिच्याइ चिच्याइ भन्नुहोस्, तर प्रभुमा विश्वासका साथ भन्नुहोस्। यही नै म आजको सन्देश छोड्न चाहन्छु। हुन्छ, सबैलाई धन्यवाद। प्रभु येशूले आशिष दिनुभएको होस्। जय मसीह।
मसीह।